अहिले चाहिँ एकदम खुसी लागिरहेछ। हाम्रो यो के अरे हामी स्टार्टिङ गरेदेखि 2014मा हामीले स्टार्ट गरेको थियौँ नि त के अरे इन्डियासँग खेल्न। हुन त पहिला पनि हामीले हारेको हो, तर पनि त्यतिखेरदेखि मैले चाहिँ डेब्यू गरेको थिएँ नि त 2014 मैले अरुणा दिदीले होइन, अहिले हाम्रो टिममा सँगै छौँ। अनि त्यसपछि हाम्रो चाहिँ एकदम इच्छा थियो कि जहिले हुन्छ नि बेस्ट अफ फाइभ खेल्ने, अनि त्यसपछि हार्ने, अनि त्यसपछि कहिले फोर्थ सेट खेल्ने, अनि त्यसपछि जे होस् कम्पिटेटिभ हुँदै हार्ने गरिरहेको थियौँ नि त। अहिले जित्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ।
तपाईँको भनौँ न एउटा एक्सपिरियन्स आवश्यक थियो आज खेल होइन, हामीसँग युवा जोस थियो तपाईँ र अरुणाको विशेष गरी त्यो क्रुसियल मोमेन्टमा पोइन्ट पनि लिनु भएन, मेन्टालिटी चाहिँ के थियो त्यो छिर्ने बेलामा कि भनौँ न त्यो एउटा पुरानो याद त छँदै थियो होला, कसरी चाहिँ छिरेको थियो?
हजुर हजुर हजुर। अब पहिला जस्तो चाहिँ फेरि रिपिट नहोस् भन्ने चाहिँ मनमा पहिलादेखि नै हामी अब रुमबाटै पनि सबैजनाले कुरा गरेर चाहिँ के अरे डिस्कस गरेर चाहिँ मेन्टली चाहिँ प्रिपेयर भएर आएको थियौँ। लास्टमा यस्तो कम्पिटेटिभ भइरहेको बेलामा चाहिँ हामीले चाहिँ के अरे पहिला जस्तै चाहिँ लुज गर्नुहुन्न हाम्रो त्यो टेम्पो भनेर चाहिँ, अनि त्यसपछि जे होस् त्यही अनुसार खेल्यौँ, अनि त्यसपछि जित्यौँ, खुसी लागिरहेछ।
फ्लक्चुएटिङ थियो प्रदर्शन भनौँ न, फर्स्ट सेट त्यसपछि कन्ट्रोल, त्यसपछि थर्ड सेटमा कन्ट्रोल होइन, त्यो भनौँ न कुनै समय लाग्यो कि अलिकति गाह्रो हुन्छ भने कुनै टाइम फिल भयो हजुरलाई?
हजुर हजुर हजुर। गाह्रो भन्दा पनि अब फर्स्ट सेट हामीले पहिला जितिसकेको थियौँ नि त स्टार्टिङमा, अनि त्यसपछि त्यो जितिसकेपछि चाहिँ हामीलाई के थियो भन्दाखेरि चाहिँ हामीले जित्न सक्छौँ भनेर चाहिँ हामीले यसरी नै कन्टिन्यू खेल्यो भने चाहिँ हामीले स्ट्रेट पनि जित्न सक्छौँ भन्ने खालको फिल चाहिँ आएको थियो होइन मनमा। अनि त्यसपछि के भयो भन्दाखेरि खेल्दा खेल्दै पनि अब के के एकैचोटि के अरे स्टार्टिङदेखि सेकेन्ड सेटमा उहाँहरूको लिड भएपछि इन्डियाको, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ अलिकति त्यतिखेर चाहिँ अब यो सेट चाहिँ गयो, जस स्ट्रेट चाहिँ जित्न नसके पनि हामीले के अरे जसरी भए पनि जित्नु पर्यो भन्ने चाहिँ थियो। अनि जे होस् आफूलाई एकअर्कालाई सपोर्ट गरेर अनि त्यसपछि प्रेसरलाई कन्ट्रोल गरेर खेलेर चाहिँ अनि त्यसपछि पहिला जस्तो नहोस् भनेर चाहिँ अनि त्यसपछि हामीले सबैजनाले मिलेर खेल्यौँ, अनि त्यसपछि जित्यौँ।
अधिकांश समय कन्ट्रोलमा थियो होइन, टुर्नामेन्टको समीकरण हेर्दा अब चाहिँ टाइटल जित्नेमा चाहिँ कतिको आशावादी हुनसक्छ यहाँ?
हजुर। अब यसमा चाहिँ अलिकति हाम्रो पनि कन्फिडेन्ट बढ्यो होइन, जे भए पनि के अरे अब हामीले पनि के अरे आफ्नो बेस्ट दियौँ भने चाहिँ नसक्ने चाहिँ होइन रहेछ भन्ने खालको चाहिँ फिल आइरहेछ। अब जे होस् यसरी नै खेल्नुपर्छ, अब यति नै होइन कि यो नै हाम्रो फाइनल हो भन्ने बुझिँदैन कि जे होस् इन्डियालाई जित्यौँ यो चाहिँ हाम्रो हिस्ट्री भयो होइन, तर पनि अझ पनि हाम्रो यो फाइनलसम्म त के फाइनलसम्म जित्न त बाँकी नै छ नि त। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ एकदम एक्साइटेड पनि हुनुहुन्न, यसलाई चाहिँ अब बिस्तारै बिस्तारै जे होस् आफूलाई चाहिँ जे होस् उ गर्नुपर्छ भनौँ।
पछिल्लो 10 वर्ष राष्ट्रिय टोलीमा हुनुहुन्छ होइन, तर यो पछिल्लो 5 वर्ष हेर्नु भने हरेक वर्ष जस्तो अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छ, घरेलु भलिबलको गतिविधि पनि बढेको छ।
हजुर हजुर
यही हो कि यही कारण हो कि हामी भारतलाई भनौँ न कम्पिटिसन पनि दिइरहेका थियौँ, अहिले त जित्यौँ पनि, त्यो नै हो जस्तो लाग्छ कि निरन्तर भलिबल हुनुलाई कतिको महत्त्वपूर्ण पक्ष मान्नुहुन्छ?
हजुर। निरन्तर भलिबल हुनु र के अरे हाम्रो यो बेला बेलामा यस्तै ठुलो यस्तै कावा इन्टरनेसनल टुर्नामेन्ट आउँदाखेरि चाहिँ हामीले प्रायः जसो चाहिँ अस्तिको 2019को बेलामा पनि हामीले थाइल्यान्डमा के अरे गएर एक्सपोजरको लागि हामीले त्यहाँको टिमसँग म्याच खेलेका थियौँ। त्यसरी नै अहिले यो गेमको लागि चाहिँ हाम्रो एकदम एकदम राम्रो टिम रसियासँग पनि खेलेका थियौँ। त्यही भएर अलिकति भए पनि हाम्रो त्यो कन्फिडेन्ट चाहिँ जे होस् लेभल चाहिँ अलिकति हाई नै थियो भनौँ।
यो जितले चाहिँ होइन नेपाली महिला भलिबललाई चाहिँ के अर्थ राख्छ जस्तो लाग्छ? यस्तै चाहिँ अब अलिकति स्तर बढ्छ बढ्या भन्ने सन्देश जान्छ कि होइन, यसले चाहिँ के अर्थ राख्छ जस्तो लाग्छ यो आज जुन हामीले हारेर घर आयौँ होइन, यो जितले चाहिँ?
हजुर। अब यसले चाहिँ जे होस् हाम्रो भलिबल पनि ग्रो हुँदैछ भन्ने खालको चाहिँ बुझिन्छ होइन, भलिबलमा पनि डेभलप हुँदैछ। यसरी महिला टोलीले जे होस् राम्रो एक्सपोजर पायो भने चाहिँ अझ पनि राम्रो हुन्छ भन्ने खालको चाहिँ जे होस् प्रुभ गरेका छौँ।
Thank you.
Thank you.